त्यसै भर्खरै मात्र पारिपट्टि शव भेटिएको भन्ने जानकारी आएको छ। यति बेला एपिएफको टोली शव उद्धारको लागि आइपुगेको छ। हामी घटनास्थलबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। ओहो, भेटिएला त आम्मामा। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 8 निवासी अन्दाजी 46-47 वर्षका रामजी पुरी जो 11 गते बेलुकाबाट हराइरहेका थिए, उनको यति बेला दोबिलामा खोजी कार्य भइरहेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ भने यति बेला सशस्त्र प्रहरी बलको तालिम प्राप्त गोताखोरको टोली पनि यस स्थानमा आइसकेको छ। त्यसै गरी वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोली सहित यति बेला उहाँका आफन्तहरू रामजी पुरीको खोजीमा यस स्थानमा आइपुग्नु भएको छ। तपाईँहरूलाई हामीले यो खोजी कार्यको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। र दर्शक महानुभाव, 11 गते बेलुकाबाट हराएका रामजी पुरी कता गए भन्ने कुरो अत्तो पत्तो नभएपछि उनका परिवारजनले प्रहरीलाई खबर गरेका थिए र दर्शक महानुभाव, प्रहरीलाई खबर गरे पश्चात प्रहरीले उनको मोबाइलको लोकेसन ट्रेस गर्यो र दर्शक महानुभाव, त्यस पश्चात पोखरा महानगरपालिका वडा नम्बर 17 अर्थात् दर्शकवृन्द फुर्से खोलाको किनारमा उनको लोकेसन देखिएपछि आफन्तजन प्रहरीको टोली खोजी कार्यमा अगाडि बढ्दै गयो र दर्शक महानुभाव, अहिलेसम्म पनि उनी कहाँ गए भन्ने कुरो यति बेलासम्म पनि पत्तो लागेको छैन र खोजी कार्यमा यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र उनका आफन्तहरू लागिरहेका छन्। दर्शकवृन्द, यो खोजी कार्यको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हामी स्थलगत रिपोर्टिङमा आइपुगेका छौँ दर्शक महानुभाव र उनको लोकेसन ट्रेस गरिसकेपछि पोखरा महानगरपालिका वडा नम्बर 17 मा फुर्से खोलाको साइडतिर देखिसके पश्चात यति बेला खोजी कार्य भइरहेको छ दर्शकवृन्द र तपाईँ देख्न सक्नुहुन्छ यो दोबिल्लामा प्रहरीले खोजिरहेको छ। साँझको 7 बजेसम्म परिवारसँग सम्पर्कमा रहेका उनी कता गए भन्ने अत्तो पत्तो नभएपछि दर्शक महानुभाव, आज तालिम प्राप्त टोली यस स्थानमा खोज्न आइपुगेको छ र दर्शक त्यसै क्रममा उनले प्रयोग गरेको स्कुटर खोलाको छेउमा नै फेला परेको छ र दर्शकवृन्द, स्कुटर छेउमै फेला परिसकेपछि आफन्त र प्रहरीलाई उनी यतै वरिपरि कतै मिस भयो कि भन्ने शङ्का लागिसकेपछि यति बेला गोताखोरको टोली पानीभित्र डुबेर खोजिरहेको छ र दर्शक महानुभाव, उक्त स्कुटरको डिक्की खोलेर हेर्दा केही सामानहरू फेला पारेको छ भने दर्शकवृन्द, खोजी कार्यलाई यति बेला तीव्रता दिइरहेको अवस्था रहेको छ। सशस्त्र प्रहरी बल कालिकागढबाट खटिएको तालिम प्राप्त टोली वडा प्रहरी कार्यालयबाट खटिएको टोली, त्यसै गरी उनका आफन्तजनहरू यति बेला खोजी कार्यलाई तीव्रता दिइरहनु भएको अवस्था रहेको छ भने हामी तपाईँहरूलाई दोबिल्ला र आसपासको यो फुर्से खोलामा उनलाई खोजी कार्य भइरहेको दृश्य देखाइरहेका छौँ। कतै उनी यतै मिस भए कि फेला पारिन्छ कि भनेर यति बेला खोजी गरिरहँदा स्थलगत रिपोर्टिङमा पनि समय नेपालको यो हाम्रो टिम पनि स्थलगत रिपोर्टिङमा आइसकेको छ दर्शक महानुभाव। र उनी वर्कसप सञ्चालन गर्दै आएका पुरी 11 गतेबाट मिस भएका हुन् र दर्शकवृन्द उनले प्रयोग गरेको स्कुटर यति बेला फुर्से खोलाको साइडमा देखिएको छ र त्यसै गरी उनी स्कुटर राखेर सरसामान राखी कतै गए वा यही ठाउँबाट मिस भए भन्ने कुरा अन्यल त छँदैछ। यति बेला तालिम प्राप्त सशस्त्र प्रहरी बलको टोली, त्यसै गरी बैदामबाट खटिएको प्रहरी बलको टोली लगायतले खोजी कार्यलाई अगाडि बढाइरहेको छ। खासै बेलुकाको घटना हो। अब हेराउने चढाउने भन्दा नि अलि राम्रोसँग यहाँ खोज्नु पर्यो।
दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 8 निवासी अन्दाजी 46-47 वर्षका रामजी पुरी जो 11 गते बेलुकाबाट हराइरहेका थिए, उनको यति बेला दोबिलामा खोजी कार्य भइरहेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ भने यति बेला सशस्त्र प्रहरी बलको तालिम प्राप्त गोताखोरको टोली पनि यस स्थानमा आइसकेको छ। त्यसै गरी वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोली सहित यति बेला उहाँका आफन्तहरू रामजी पुरीको खोजीमा यस स्थानमा आइपुग्नु भएको छ। तपाईँहरूलाई हामीले यो खोजी कार्यको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। र दर्शक महानुभाव, 11 गते बेलुकाबाट हराएका रामजी पुरी कता गए भन्ने कुरो अत्तो पत्तो नभएपछि उनका परिवारजनले प्रहरीलाई खबर गरेका थिए र दर्शक महानुभाव, प्रहरीलाई खबर गरे पश्चात प्रहरीले उनको मोबाइलको लोकेसन ट्रेस गर्यो र दर्शक महानुभाव, त्यस पश्चात पोखरा महानगरपालिका वडा नम्बर 17 अर्थात् दर्शकवृन्द फुर्से खोलाको किनारमा उनको लोकेसन देखिएपछि आफन्तजन प्रहरीको टोली खोजी कार्यमा अगाडि बढ्दै गयो र दर्शक महानुभाव, अहिलेसम्म पनि उनी कहाँ गए भन्ने कुरो यति बेलासम्म पनि पत्तो लागेको छैन र खोजी कार्यमा यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र उनका आफन्तहरू लागिरहेका छन्। दर्शकवृन्द, यो खोजी कार्यको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हामी स्थलगत रिपोर्टिङमा आइपुगेका छौँ दर्शक महानुभाव र उनको लोकेसन ट्रेस गरिसकेपछि पोखरा महानगरपालिका वडा नम्बर 17मा फुर्से खोलाको साइडतिर देखिसके पश्चात यति बेला खोजी कार्य भइरहेको छ दर्शकवृन्द र तपाईँहरू देख्न सक्नुहुन्छ यो दोबिल्लामा प्रहरीले खोजिरहेको छ। साँझको 7 बजेसम्म परिवारसँग सम्पर्कमा रहेका उनी कता गए भन्ने अत्तो पत्तो नभएपछि दर्शक महानुभाव, आज तालिम प्राप्त टोली यस स्थानमा खोज्न आइपुगेको छ र दर्शक त्यसै क्रममा उनले प्रयोग गरेको स्कुटर खोलाको छेउमा नै फेला परेको छ र दर्शकवृन्द, स्कुटर छेउमै फेला परिसकेपछि आफन्त र प्रहरीलाई उनी यतै वरिपरि कतै मिस भयो कि भन्ने शङ्का लागिसकेपछि यति बेला गोताखोरको टोली पानीभित्र डुबेर खोजिरहेको छ र दर्शक महानुभाव, उक्त स्कुटरको डिक्की खोलेर हेर्दा केही सामानहरू फेला पारेको छ भने दर्शकवृन्द, खोजी कार्यलाई यति बेला तीव्रता दिइरहेको अवस्था रहेको छ। सशस्त्र प्रहरी बल कालिकागढबाट खटिएको तालिम प्राप्त टोली, वडा प्रहरी कार्यालयबाट खटिएको टोली, त्यसै गरी उनका आफन्तजनहरू यति बेला खोजी कार्यलाई तीव्रता दिइरहनु भएको अवस्था रहेको छ भने हामी तपाईँहरूलाई दोबिल्ला र आसपासको यो फुर्से खोलामा उनलाई खोजी कार्य भइरहेको दृश्य देखाइरहेका छौँ। कतै उनी यतै मिस भयो कि फेला पारिन्छ कि भनेर यति बेला खोजी गरिरहँदा स्थलगत रिपोर्टिङमा पनि समय नेपालको यो हाम्रो टिम पनि स्थलगत रिपोर्टिङमा आइसकेको छ दर्शक महानुभाव। र उनी वर्कसप सञ्चालन गर्दै आएका पुरी 11 गतेबाट मिस भएका हुन् र दर्शकवृन्द, उनले प्रयोग गरेको स्कुटर यति बेला फुर्से खोलाको साइडमा देखिएको छ र त्यसै गरी उनी स्कुटर राखेर सरसामान राखी कतै गए वा यही ठाउँबाट मिस भयो भन्ने कुरा अन्यल त छँदैछ। यति बेला तालिम प्राप्त सशस्त्र प्रहरी बलको टोली, त्यसै गरी बैदामबाट खटिएको प्रहरी बलको टोली।
सर, हजुरको नाम?
मेरो नाम बाबुराम सुनार सर।
ए, अनि रामजीको चाहिँ तपाईँ
मेरो एकदम प्रिय साथी, एकदम मिल्ने साथी मेरो, एकदमै हजुर।
नजिकको साथी। उहाँको व्यवसाय चाहिँ के थियो अरे?
व्यवसाय उहाँको गाडी व्यवसाय हो हजुरको, मोटर पास ग्यारेजहरू यस्तो छ। त्यस मान्छे स्याङ्जा पुरानो गाउँ, यहाँ अहिले चाहिँ हजुरको चाहिँ 8 नम्बर वडातिर बस्नुहुन्छ, धेरै वर्षै भयो।
ए, के भएर चाहिँ हिँड्नुभयो होला उहाँ यसरी?
उहाँ हिँड्नुको अर्थ त अहिले हामीले सबै बुझेअनुसार त यो व्यवहार अब हजार अब जग्गा कारोबार गर्नुहुन्थ्यो के अरे, अब धेरै साथीहरूको ऋण भएको कारणले हो जस्तो बुझिन्छ, तर चाहिँ भित्री अर्थ त उहाँलाई नै थाहा होला होइन।
ए ए
हिजोसम्म हामी सँगै थियौँ, अस्ति बेलुकासम्म सँगै थियौँ, हिजो चाहिँ भेट भएको होइन।
अस्ति बेलुका भेट हुँदा कस्तो कुरा गर्नुहुन्थ्यो, कस्तो कुरा गर्नुहुन्थ्यो?
कुरा त जस अब यही हो, मसँग अलि त्यति उहाँसँग व्यवहारमा काममा जोडिराखेको मान्छे, उहाँले चाहिँ यस्तो अब यसरी गरौँ यसरी गरौँ यो काम गर्ने हो भनेर भन्दै सुरुवात गर्दै थियौँ के अरे। हिजो चाहिँ उहाँको
केसँग सम्बन्धित काम सुरुवात गर्दै हुनुहुन्थ्यो?
जग्गासँग सम्बन्धित।
जग्गासँगै?
हजुर हजुर, एकदम एकदम प्लोटिङ स्लोटिङ गर्ने, किन्ने बेच्ने गर्नुहुन्थ्यो।
उहाँ प्लटिङमा पनि हुनुहुन्थ्यो कतै?
अनि उहाँको मोटर पास छ, ग्यारेजहरू छ, अनि चाहिँ उहाँले चाहिँ यस सिधा मान्छे हो, व्यवहार राम्रो गर्ने मान्छे हो, त्यस्तो गलत मान्छे होइन, अर्कालाई ठग्ने खालको मान्छे होइन।
ए भनेपछि 11 गते बेलुकाबाट हराउनु भएको रहेछ होइन?
हिजो 11 गते होइन सर, हिजो 6 बजे 6:30 बजीसम्म म उहाँको पसलमा थिएँ।
ए अँ।
उहाँ चाहिँ भेट्नु भएन, बुवा र चाहिँ उहाँको भाइसँग सँगै बसेर बेलुका छलफल गरेर फोन गर्ने बेला नि भोलि बिहान 7 बजे भेट्नु भनेको। आज हामी बिहान चाहिँ यो समाचार सुन्दा त छाँगाबाट खसे जस्तो भइगयो।
उहाँले प्रयोग गर्ने स्कुटर चाहिँ फेला पर्यो है?
फेला पऱ्यो हजुर, फेला पऱ्यो। स्कुटरभित्र मोबाइल पनि रहेछ।
ए हजुर।
अनि उहाँले चाहिँ अलिकति चाहिँ अब कसैलाई लिने दिनेको होला, एउटा कागजमा लेखेर राख्नु भएको रहेछ
स्कुटरमा।
स्कुटरभित्र डिक्कीभित्र। तर चाबी चाहिँ उहाँले आफैले राख्नु भएको रहेछ। हजुरको चाहिँ डिक्कीमा चाहिँ लक रहेछ र पछि तानेर निकालेको। अहिले बिहानभरि खोजेर गएको, अहिले भर्खर फेरि चाहिँ केही काम पऱ्यो म गएको थिएँ माथि, अहिले फर्केको म नि। अब एकछिन हेरौँ। तर यो दोइला इलाका ढुन्डुरै ढुन्डुरो छ के अरे, भेट्नु पनि गाह्रै छ कि भन्ने छ।
त्यसै भर्खरै मात्र पारिपट्टि शव भेटिएको भन्ने जानकारी आएको छ। यति बेला एपिएफको टोली शव उद्धारको लागि आइपुगेको छ। हामी घटनास्थलबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र यो सेतीको किनारमा शव भेटिएको भन्ने जानकारी आइसकेपछि यति बेला एपिएफको टोली शव उद्धारको लागि आइपुगेको छ। दर्शक महानुभाव,
त्योभन्दा तलपट्टि अलिकति पानी डिभाइड भएर थोरै गएको छ नि, त्यो थोरै पानीमा थियो कि उनीहरू त कालो जस्तो देखिएको छ नि, त्यहाँ छ। हरियो भएको त तलपट्टि छ कि त्यो सानो ढुङ्गामा अडियो, यस्तो घोप्टो छ, यस्तो ढुङ्गामा अडिएर बिचमा यो झारमा परेर अडियो। पेन्टी र माथि टी सर्ट चाहिँ पुरै माथि आएको छ, प्यान्ट छैन। प्यान्टी र टी सर्ट छ, टी सर्ट चाहिँ घेग्रो मारेर बसेको छ। उताबाट त बाछा बढुवा भएर आउने छ, ल्यान्डफिल साइड भएर आउने बाटो घोप्टो छ, प्यान्ट छैन। तपाईँको चाहिँ टी सर्ट चाहिँ पुरै माथि आएको छ।
उहाँकै हो त त्यो?
अब त्यहाँ गएपछि कन्फर्म गर्नुपर्छ, टाढा छ, हामी माथिबाट हेरे हो। टी सर्ट रातो भएको भएर शङ्का।
ए।
पेन्टी छैन कि, पेन्टी मात्रै छ कि प्यान्ट छैन। मैले त त्यहाँ माथिबाट हेरेँ हो, होइन? त्यहाँ भान्जाहरू गर्छन्, मेरो भान्जा र बुहारीहरू सबै त्यहाँ गर्छन् हो भनेर। त्यो टी सर्ट हो कि रातो टी सर्ट छ, रातो हो। अब यहाँ उहाँले उता वारी तान्ने भन्नुभयो, यहाँ जान त तपाईँको फेरि उहाँ अमरसिंह एयरपोर्ट हुँदै जानु पऱ्यो कि। तपाईँको यो बाछा बढुवाको चाहिँ तपाईँको वृद्धाश्रम हो यो, होइन? यो वृद्धाश्रमको मुनि भन्नुहोस् ठ्याक्कै। हजुर, यो बाछा बढुवाको वृद्धाश्रमको मुनि के, यो वृद्धाश्रम हो कि यो बाछा बढुवा चाहिँ यो वृद्धाश्रम, यो वृद्धाश्रमभित्रकै मन्दिर हो। हजुर, बाछा बढुवाको तपाईँको कसैलाई भन्नु पऱ्यो भने त्यो वृद्धाश्रम भन्नु ठ्याक्कै मुनि भन्नु, होइन? त्यही नै हो, त्यही नै हो।
ओहो, भेटिएला त आम्मामा।